मिडवाइफरी भन्ने चाहिँ शब्द कहाँबाट आएको हो भने अङ्ग्रेजी ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेजबाट आएको शब्द हो मिडवाइफरी, जुन चाहिँ मिडवाइफ भनेर चाहिँ भनिएको छ है। अब मिडवाइफमा दुईटा टर्म रहेको छ इङ्ग्लिस वर्डबाट यो आउँदाखेरि। एउटा टर्म के छ भने मिड हो भने अर्को टर्म चाहिँ के छ भने वाइफ छ, विफ छ है त। वाइफ भन्दा पनि हामी यसलाई विफ भनेर भन्छौँ, MID and WIF, विफ। अब मिडको मिनिङ के हुन्छ भने मिडको मिनिङ हुन्छ वोमेन एन्ड विफको मिनिङ हुन्छ विथ, ठिक छ। अब यो दुइटैले कम्बाइन गरेर हेर्दाखेरि के भयो भने विथ वोमेन भयो, यसको मतलब चाहिँ यो बुझिन्छ है। अब मिडवाइफरीमा मिडको मिनिङ के हुन्छ र विफको मिनिङ के हुन्छ यो कुरा बुझ्दाखेरि हामी मिडको मिनिङ चाहिँ वोमेन भयो र विफको मिनिङ चाहिँ के भयो भने विथ भयो। र यो दुइटैले कम्बाइन गरेर हेर्दाखेरि विथ वोमेन भनेर चाहिँ जुन शब्द आएको छ कहाँबाट आएको छ त इङ्ग्लिस वर्डबाट आएको छ है। जस्ट यो चाहिँ बेसिक कुरा जानकारीको लागि भयो। र सुरु सुरुमा चाहिँ मिडवाइफ भन्नाले चाहिँ के बुझिन्थ्यो भने midwife is a health professional, एउटा स्वास्थ्य सेवामा काम गर्ने एउटा व्यक्ति हो जसले चाहिँ मदर र न्यू बर्नको चाहिँ केयर चाहिँ गर्छ भनेर चाहिँ भनेको छ। Midwife is a health professional who care for mother and newborn around the child birth. बच्चा जन्मिने बेला आमाको र बच्चाको हेरचाह गर्ने प्रोफेसनललाई चाहिँ के भनिन्छ त मिडवाइफ भनेर चाहिँ भनिन्छ भनेर चाहिँ भनेको छ है। ल अब चाहिँ यहाँ डेफिनेसन चाहिँ के हो त मिडवाइफको हेरौँ हामी। डेफिनेसन अफ the midwife है। डेफिनेसन एकर्डिङ टु the ICM को अनुसार चाहिँ के डेफिनेसन हो भनेर चाहिँ हामी हेरौँ है। अब आइसिएम के हो त? आइसिएम भन्नाले एउटा मिडवाइफसँग रिलेटेड काम गर्ने इन्टरनेसनल अर्गनाइजेसन संस्था हो है, जसको नाम के छ भने International Confederation of the Midwife, International Confederation of Midwife. International Confederation of the Midwife दिएको डेफिनेसन चाहिँ एकदमै बेस्ट डेफिनेसन हो मिडवाइफरीको, जसलाई डब्लुएचओले पनि एक्सेप्ट गरेको छ, एडप्ट गरेको छ, एउटा स्ट्यान्डर्ड डेफिनेसन। अब के छ त मिडवाइफको परिभाषा? A midwife is a person who successfully completed a midwifery education program that is recognized in the country where it is located, has acquired requisite qualification to be registered or legally practice the midwife. Midwife को चाहिँ डेफिनेसन के दियो भने आइसिएम ले, international confederation of the midwife ले, कि मिडवाइफ एउटा पर्सन हो जसले चाहिँ मिडवाइफरी कोर्स सक्सेसफुली कम्प्लिट गरेको हुनुपर्छ, कम्प्लिट गरेको हुन्छ र आफ्नो कन्ट्रीमा चाहिँ सर्टिफाइड र लेगलाइज्ड रूपले चाहिँ मिडवाइफ प्र्याक्टिस गर्न पाउनुहुन्छ, सेवा दिन पाउनुहुन्छ, उहाँसँग त्यो क्वालिफिकेसन हुन्छ। यसलाई हामी चाहिँ के भन्छौँ त मिडवाइफ भनेर चाहिँ भन्छौँ। अब यहाँ को चाहिँ रिटन इक्जाममा चाहिँ यस्तो प्रश्न आयो भने ठिक छ, अब चाहिँ रिटनमा चाहिँ यो इक्जाम सोध्यो भने तपाईँले चाहिँ मिडवाइफरीको डेफिनेसनमा यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ। पहिलो कुरा त बिर्सिनै नहुने कुरा, midwife is a person जसले चाहिँ मिडवाइफरीको कोर्स पढेको हुन्छ, successfully completed midwifery education program लिएको हुन्छ र आफ्नो कन्ट्रीमा लिगलाइज्ड र क्वालिफिकेसन सहित रजिस्टर्ड भएर मिडवाइफरी प्र्याक्टिस गर्न पाउनुहुन्छ, त्यसलाई चाहिँ के भनिएको छ त? मिडवाइफ भनेर चाहिँ भनिएको छ है। यहाँसम्म डेफिनेसन त बुझ्नुभयो होला, कुनै समस्या छ त डेफिनेसनमा? छैन है। अब समस्या छैन भने then हामी नेक्स्ट टर्म हेर्छौँ। अब मिडवाइफरीसँग रिलेटेड विभिन्न सेक्टरमा काम गर्ने केही एक्सपर्टहरू हुन्छ, जस्तो कि अब्सटेट्रिक्स भन्छ है, र गाइनेकोलोजी पनि भनिन्छ है। अब यो दुइटै मदर र बेबीको लागि विशेष care as like the midwifery जस्तै डिपार्टमेन्ट भए पनि यिनीहरूको केही भिन्नताहरू छन्। जस्तो कि हेरौँ, अब्सटेट्रिक भनेको के हो त? अब्सटेट्रिक भनेको branch of the medicine that include the basic and clinical approaches during the pregnancy and childbirth, that is changes in the monitoring, evaluation and the management. Obs हामी जेनरल सानो टर्ममा अब्स भनेर भन्छौँ। अब्सको एक्सपर्टले, हेल्थ प्रोफेसनलले चाहिँ के हेर्नुहुन्छ भने प्रेग्नेन्सीदेखि लिएर बच्चाको जन्मसम्मको बेलाको जुन केयरहरू गरिन्छ प्रेग्नेन्ट मदरलाई र न्युबर्न बच्चालाई है, त्यसको चाहिँ अध्ययन गर्ने मेडिसिनको ब्रान्चलाई हामी के भन्छौँ त? अब्सटेट्रिक भनेर चाहिँ भन्छौँ है। यसमा विशेष गरेर प्रेग्नेन्ट मदरको अवस्था, त्यसको एन्टिनेटल केयरको चेकअपहरू हैन, डेलिभरी सर्भिसेसहरू, यी सबै कुराहरू चाहिँ केमा पर्छ त? अब्समा पर्छ। भने अर्को डिपार्टमेन्ट चाहिँ के हुन्छ भने गाइनेकोलोजी हुन्छ। Gynecology is the medical practice dealing with the health of the female reproductive system. In general term, gynecology is a study of the woman है। गाइनेकोलोजीले चाहिँ के हेर्छ भने, यो महिलाको चाहिँ विशेष गरेर प्रजनन स्वास्थ्यको रोगहरू, एबनर्मल कन्डिसनहरू हैन, फिमेल रिप्रोडक्टिभ सिस्टममा लाग्ने रोगहरू, यसको एबनर्मलिटीहरू र यसको बारेमा जुन डक्टरले चाहिँ डायग्नोसिस गर्ने, उपचार गर्ने, म्यानेजमेन्ट गर्ने गर्नुहुन्छ, त्यो डिपार्टमेन्ट र डक्टरलाई हामी के भन्छौँ त? गाइनेकोलोजी भनेर भन्छौँ है। यति डिफरेन्स चाहिँ यो गाइनेकोलोजी र अब्समा रहेको छ है। Then अब चाहिँ हामी अर्को एउटा टर्म रहेको छ यहाँनिर एन्ड्रोलोजी भनेर है। अब एन्ड्रोलोजी भनेको चाहिँ के हो त? एन्ड्रोलोजी भनेको study of male reproductive health है। अब अहिलेको समयमा चाहिँ मेल रिप्रोडक्टिभ हेल्थमा पनि थुप्रो समस्याहरू आएको छ। मेल रिप्रोडक्टिभ हेल्थमा थुप्रो समस्याहरू आएको छ, जस्तो कि हैन मेल रिप्रोडक्टिभ को डिजिजहरू हामी हेर्ने हो भने डिफ्रेन्ट, जस्तो कि इरेक्टाइल डिसफङ्सन हैन, मोस्ट कमन इरेक्टाइल डिसफङ्सन है, त्यस्तै इन्फर्टिलिटी हैन, इन्फर्टिलिटी, सबफर्टिलिटी, त्यस्तै ओलिगोस्पर्मिया हैन, ओलिगोस्पर्मिया, जति पनि मेल रिप्रोडक्टिभ हेल्थको चाहिँ प्रब्लमहरू छ त्यसको चाहिँ उपचार गर्ने मेडिसिनको ब्रान्चलाई चाहिँ के भनिन्छ त? एन्ड्रोलोजी भनेर चाहिँ भनिन्छ है। यो कुरा चाहिँ हामीहरूले सरसर्ती हेर्दाखेरि यो कुरा बुझ्यौँ है। अब अर्को स्लाइडमा चाहिँ हामी के हेर्नेछौँ भने नेपालमा मिडवाइफरीको चाहिँ हिस्ट्री के रहेको छ त, नेपालमा कसरी मिडवाइफरीको चाहिँ सुरुवात भयो भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। अब पहिला पहिला एकदम एन्सियन्ट युगमा हैन केही पनि थिएन यस्तो सर्भिसेस। जसरी जसरी साइन्सको र विज्ञानको डेभलपमेन्ट हुँदै गयो त्यसरी नै चाहिँ के भयो त,
Recording in progress.
त्यसरी नै चाहिँ के भयो त यो मिडवाइफरीको चाहिँ अनुसन्धान र सेवा सुविधाहरू अगाडि बढ्दै गयो है। जसमा चाहिँ हामी के हेर्छौँ त मिडवाइफरीको सुरुवात सन् 16औं शताब्दीदेखि यसको सुरुवात भएको चाहिँ मानिन्छ है। र नेपालमा चाहिँ पहिलो पटक है नेपालको अहिले एकछिनमा आउँछ। सन् 1513मा पहिलो पटक मिडवाइफरीको पहिलो पुस्तक जर्मनीमा प्रकाशित भएको थियो भने जुन पुस्तक 1540मा अङ्ग्रेजीमा प्रकाशित भएको थियो र आधुनिक प्रसुति अब्स्टेट्रिकको पहिलो अभ्यास फ्रान्सेली शल्य चिकित्सक एम्ब्रोइस पेयरले गरेको थियो। हामी सर्जरीमा पनि पढ्छौँ, फादर अफ the surgery हो, उहाँले नै चाहिँ के गरेको थियो त यो प्रसुतिको चाहिँ सिजेरियन शल्य चिकित्सकबाट चाहिँ डेलिभरीको सुरुवात गरेको थियो एम्ब्रोइस पेयरले, जसलाई हामीले फादर अफ सर्जरी भनेर पनि चिन्ने गर्छौँ है। तर नेपालको एक्सपिरियन्स हेर्ने हो भने मिडवाइफरीको कन्टेक्स्टमा पहिला पहिला नेपालमा सबै गाउँ दूरदराज भिलेज एरियातिर के हुन्थ्यो भने सुडेनी हुन्थ्यो है, सुडेनी। अब मधेसतिर हेर्ने हो भने सुडेनीको रूपमा मधेसको दलित बस्तीका महिलाहरू घर घरमा जाने, होम डेलिभरी गराउने होइन, सुडेनी हुन्थ्यो। वीरबहादुरजी तपाईँको माइकलाई अनम्युट गर्नुहोला कृपया, सायद नोइज आएको जस्तो लाग्यो, मैले गरिदिएँ म्युट। नेपालमा मिडवाइफरीको सुरुवात सुडेनीबाट चाहिँ भएको चाहिँ मानिन्छ है। र धेरै वर्ष पहिला नेपालमा अनुभवी महिलाहरूद्वारा प्रसुति गराइन्थ्यो है। तर मधेसको कन्टेस्टमा हेर्ने हो भने धेरै वर्षको कुरा गर्दैनौँ हामी, 20 वर्ष अगाडि 10 वर्ष अगाडि पनि हामी मधेसको थुप्रो रिमोट एरियामा चाहिँ सुडेनीबाट यो सुत्केरी गराएको इतिहास छ है। अहिले पनि रिमोट एरियामा होम डेलिभरी हुन्छ, जहाँ स्वास्थ्य कर्मी हुँदैन त्यहाँ सुडेनी महिला स्वास्थ्य स्वयंसेविकाहरू नै पुगिराखेको चाहिँ हुन्छ है। ल, यो कुरा चाहिँ छ नेपालको इतिहासमा। त्यसपछि सुडेनीहरूलाई नेपाल रेड क्रस सोसाइटीले तालिमको सुरुवात गरेको थियो। त्यसपछि स्वास्थ्य सेवा विभाग र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले तालिमको सुरुवात गर्यो। कसलाई त? सुडेनीहरूलाई पहिला तालिमको चाहिँ सुरुवात गरेको है। यसरी तालिम लिएका सुडेनीहरूले आफू सिकेको सिप ज्ञान आफ्नो परिवारमा महिला सदस्यहरूलाई पनि सिकाउँथे। यसरी चाहिँ हाम्रो नेपालमा यो मिडवाइफरीको चाहिँ इतिहास छ। अब तपाईँलाई सोध्छ कि नेपालमा मिडवाइफरीको इतिहास कहाँबाट सुरु भएको छ त? नेपालमा मिडवाइफरीको इतिहास चाहिँ सुडेनीहरूबाट सुरु भएको छ। सुडेनी भन्नाले को त? सुडेनी भन्नाले रिमोट एरियामा गाउँघरतिर सुत्केरी गराउने महिला है, जो चाहिँ नन मेडिकल पर्सन हो, उहाँ एउटा तालिमको आधारमा सिपको आधारमा पहिला पहिला सुत्केरी गराउँथ्यो, त्यसलाई हामी के भन्छौँ त? सुडेनी भन्छौँ। अझै पनि केही हिस्टोरिकल एचिभमेन्टहरू छन् नेपालमा। सन् 1928 विक्रम सम्वत 1985मा राणाकालमा 4 जना महिलाहरूलाई र 18 महिने मिडवाइफरी कोर्स पढाउन भारतको इलाहाबाद पठाएको थियो। हेर्नुहोस् त, पहिला पहिला होइन राणाकालमा उनीहरूकै शासन थियो, त्यति बेला उनीहरूले चुज गरेर 18 जना महिलालाई चाहिँ कहाँ पठायो त? भारत देशमा चाहिँ हाम्रो छिमेकी मुलुक भारतमा मिडवाइफरी कोर्स पढाउन पठायो। त्यस पश्चात उहाँहरूले चाहिँ वीर अस्पतालमा सेवा दिन सुरु गरेको थियो भने सन् 1952मा दोस्रो चरणमा 2 जना महिला डाक्टर उमादेवी दास र रुक्मिणी चरण श्रेष्ठलाई 3 वर्ष 6 महिनाको लागि तालिमको लागि चाहिँ भारत पठाइएको थियो। उमादेवी दास र उमादेवी दास चाहिँ स्वर्गवास भइसक्नु भएको हो, उहाँको चाहिँ डेथ भइसक्यो हो। र 1959मा परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल म्याटर्निटी हस्पिटलको स्थापना भएसँगै मिडवाइफरीको तालिम पनि नेपालमा चाहिँ सुरु भएको छ है। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। नेपालमा जुन अहिलेको प्रसुति गृह भनेर चाहिँ हामी भन्छौँ, म्याटर्निटी हस्पिटल, यो चाहिँ 1959मा यसको चाहिँ के भएको हो त? यो मिडवाइफरीको सेवा चाहिँ त्यहाँबाट दिन चाहिँ सुरु भएको हो। राजकुमारजीले सर सिएमए को लागि काम लाग्छ कि? लाग्छ, लाग्छ। सिएमएमा पनि रिप्रोडक्टिभ हेल्थ छ त। मिडवाइफरीको यो इन्ट्रोडक्सन नसोधे पनि एकछिनमा 10 मिनटमा तपाईँको सिएमएमा पनि सोध्ने कुराहरू यसमा आउँछ है।
यो म्याटर्नल हस्पिटलको त इस्टाब्लिसमेन्ट सोधिरहेको हुन्छ नि सिएमएमा पनि, त्यही भएर कम्बाइन कोर्स छ है, पढ्नु होला राजकुमारजी, लिभ नगर्नु होला है। यो अस्पताललाई हाल प्रसुति गृह अस्पताल पनि भनिन्छ र स्वर्गीय लामु आमत्य नेपालको चाहिँ के हो त पहिलो नर्स हो। र 1972 2029मा all academic running school place under the TU। अब यो चाहिँ नेपालमा केही मिडवाइफरी कोर्स पढाउने कलेजहरूको इस्टाब्लिसमेन्ट चाहिँ कहिले भएको हो भन्ने कुरा चाहिँ यहाँनिर डेट दिएको छ। जस्तो कि अब नर्सिङ प्रोग्राम पहिला 3.5 वर्षको हुन्थ्यो, अहिले चाहिँ 3 वर्ष गरेको छ diploma in nursing PCL। School of nursing in the Surendra Bhawan सानेपाको establishment 2013, विराटनगरको चाहिँ 2016, अनमी ट्रेनिङ सेन्टर भक्तपुरको चाहिँ 1962 र सनमा कुरा गर्ने हो भने 1962 एडी हो। र अनमी ट्रेनिङ सेन्टर विराटनगरको यस्तो 2044 सालमा नेपालगञ्ज र यिनीहरू कलेजहरूको नाम हो र कहिले चाहिँ इस्टाब्लिस भएको हो यसको चाहिँ डेटहरू छ। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन यहाँहरूको लागि। सो अब चाहिँ हामी नेक्स्ट स्लाइडमा आउँछौँ, 1 मिनट। ओके, अब यो चाहिँ इम्पोर्टेन्ट कुरा छ, अस्ति डक्टरको क्लासमा पनि भइसकेको छ यो। स्किल बर्थ एटेन्डेन्ट नेपालमा चाहिँ कहिलेबाट लागू भयो त? पोलिसी चाहिँ 2006बाट लागू भयो। त्यसपछि एसबिए ट्रेनिङमा 27वटा कोर स्किल हुन्छ र एसबिए ट्रेनिङ चाहिँ 2 मन्थको हुन्छ। यी कुराहरू चाहिँ पढाइ भइसकेको छ। अब चाहिँ हामी थोरै यो मिडवाइफरीको हिस्ट्रीमा अलिकति फ्लोरेन्स नाइटिङ्गलको बारेमा पनि हामी पढ्छौँ है। सबैजनाले सुन्नुभएको होला, झन् अब नर्सिङ प्रोफेसनमा लागेको पनि स्टाफहरूलाई एकदमै डिटेल्स थाहा होला फ्लोरेन्स नाइटिङ्गलको बारेमा। फ्लोरेन्स नाइटिङ्गलको जन्म कहिले भएको हो त यो भने जिकेमा पनि आउन सक्छ। 12 मई 1820 फ्लोरेन्सको इटालीको फ्लोरेन्स भन्ने ठाउँमा इटलीमा भएको हो भने डेथ चाहिँ 13 अगस्त 1910 इङ्ल्यान्डमा भएको हो र मेमा उहाँको जन्म भएकोले 12 मेको चाहिँ इन्टरनेसनल नर्स डे भनेर चाहिँ सेलिब्रेट गरिन्छ विश्वभरि भने 2020 AD would declare the year of the nurse and midwife, year of the nurse and midwife भनेर फ्लोरेन्स नाइटिङ्गललाई नै डिक्लेयर गरिएको छ। भने उहाँको नाममा अरू के के इम्पोर्टेन्ट कुराहरू हामीले बुझ्नुपर्छ त? WHO declare the year of the nurse and midwife 2020मा चाहिँ उहाँले डब्लुएचओले डिक्लेयर गरेको हो। र यो इन्टरनेसनल नर्स डेको चाहिँ हैन theme of the international nurse day, a voice lead to vision for future health, यहाँबाट चाहिँ यो थिम रहेको छ स्लोगन जस्तो कि नर्स के हो त? Nurse a voice to lead a vision for the future health care, नर्सको आवाज हैन र भविष्यको चाहिँ स्वास्थ्य केयरको भिजन भनेर चाहिँ इन्टरनेसनल नर्स डेको चाहिँ थिम रहेको छ। फ्लोरेन्स नाइटिङ्गल कसरी यति प्रख्यात उहाँको चाहिँ नाम छ, उहाँ कसरी अमर हुनुभयो त? 1854 मार्चमा विश्वयुद्ध चल्दाखेरि फ्लोरेन्स नाइटिङ्गलले दिएको एउटा अद्भुत सेवा र उहाँले चाहिँ गरेको योगदानको चाहिँ अहिले विश्वले गुणगान गाइराखेको छ। सो उहाँ चाहिँ फादर अफ नर्स र फाउन्डर अफ नर्स पनि भनेर उहाँलाई थुप्रो नामले चाहिँ चिनिन्छ, जुन चाहिँ हामी अर्को चाहिँ स्लाइडमा हेर्छौँ। उहाँले के के नामले चिनिन्छ त यहाँ हेर्न सक्नुहुन्छ। Known as statistician and researcher, उहाँलाई चाहिँ एउटा नर्सिङ प्रोफेसनको स्ट्याटिस्टिसियन भनेको एभ्री डाटा र तथ्याङ्कको एउटा विज्ञ विशेषज्ञ र नर्सिङ प्रोफेसनमा एउटा ठुलो रिसर्चरको रूपमा पनि उहाँलाई चाहिँ चिनिन्छ। र सबैभन्दा फेमस भएको चाहिँ the lady with the lamp को नामले पनि चिनिन्छ। त्यति बेला वारमा उहाँले ल्याम्पको सहाराले विभिन्न व्यक्तिहरूलाई चाहिँ सेवा दिएको छ भने founder of the modern nursing भनेर पनि चिनिन्छ। Father of nursing and modern father of nursing, यति नामले चाहिँ हामी फ्लोरेन्स नाइटिङ्गललाई चाहिँ चिन्न चाहिँ सक्छौँ। ल ठिक छ, यहाँसम्म हजुरहरूले बुझिराख्नु भएको छ नि त? कुनै डाउट छ त यहाँसम्म? अहिलेसम्म भनेको कुराहरूमा केही सोध्नु पर्ने छ त यहाँहरूलाई? अब यो कुरा चाहिँ हजुरहरूको अस्ति नै पढाइ भइसकेको छ, डाक्टर रमेश सरले चाहिँ पढाइसक्नु भएको छ। र म चाहिँ एउटा इम्पोर्टेन्ट टपिक मिडवाइफरीमा आज पढाउँछु, अपगार स्कोर है। अपगार स्कोर यो चाहिँ बिचको टपिक म अगाडि स्लाइड आएको कारणले यहाँनिर देखाइदिन्छु ताकि तपाईँहरू चाहिँ सजिलो हुन्छ पछिको लागि। यसबाट एकदम सोधिराखेको प्रश्न हो, हामी सुरुमा डिस्कस गर्छौँ र जुन बेला अपगार आउँछ त्यति बेला चाहिँ हामी अपगारको बारेमा पनि पढ्छौँ। सबैजना सुन्नुभएको छ त अपगार स्कोर भनेर? हाम्रो क्लासमा उपस्थित सबैजनाले सुन्नुभएको छ त अपगार स्कोरको बारेमा? वीरबहादुरजी अनि अरुणजी सुन्नु भएको छ? अपगार स्कोरको बारेमा सबैजनाले सुन्नु भएको छ कि त कोहीले चाहिँ म अपगार स्कोरको बारेमा फर्स्ट टाइम सुन्दैछु भन्ने कोही हुनुहुन्छ? ओके, एकचोटि पढेको थियो र सुन्नु पनि भएको छ भन्ने चाहिँ भन्नुभएको छ। ल, तपाईँहरूले विभिन्न ठाउँमा पढ्नु भएको होला, सुन्नु भएको होला, विभिन्न तरिकाले पढ्नु भएको होला है। र आज चाहिँ म एउटा तरिकाले तपाईँहरूलाई बताउँछु। I hope कि सबैजनाले बुझ्नुहुन्छ र सबैजनाले अपगार स्कोरलाई राम्ररी सोल्भ गर्न सक्नुहुन्छ भन्ने म चाहिँ आशा लिँदै यो टपिकलाई अगाडि बढाउँछु। अपगार स्कोरबाट तपाईँको मल्टिपल चोइस क्वेसन प्लस रिटर्नको लागि पनि एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ लोकसेवाको लागि है। सो हामी चाहिँ अपगार स्कोर हेर्छौँ। के हो अपगार स्कोर भनेको? तपाईँ एउटा के बुझ्नुहोस् भने Apgar score is a rapid assessment used to evaluate the physical condition of the newborn after the birth. के भनिन्छ भने बच्चाको जन्म भइसकेपछि हामी तुरन्त र तत्काल चाहिँ मूल्याङ्कन गर्ने, के त उसको स्वास्थ्यको अवस्था मूल्याङ्कन गर्ने एउटा टुल्स हो, एउटा तरिका हो, जसलाई हामी के भन्छौँ त अपगार भनेर चाहिँ भन्छौँ है। र यो अपगार चाहिँ एउटा अपगार नामकै वैज्ञानिक है ले पत्ता लगाएको कारण यसलाई हामी चाहिँ के भन्छौँ त अपगार स्कोर भनेर चाहिँ भन्छौँ। यो चाहिँ एउटा 1952मा एउटा वैज्ञानिक जसको नाम चाहिँ के छ भने doctor Virginia Apgar, doctor Virginia Apgar, ठिक छ। उहाँले चाहिँ यो एसेसमेन्ट गर्ने तरिका टुल्स दिएको हो, जुन चाहिँ हामी अहिले पढिराखेको छौँ है। अपगार स्कोरले के को हेल्प गर्छ भने बेबीको स्वास्थ्यको अवस्था कस्तो छ, प्लसमा बर्न भएको बेबीलाई तत्काल के केयर चाहिन्छ, कस्तो केयर हामी गर्नुपर्छ भन्ने कुरा चाहिँ अपगार स्कोरले हामीले दिन्छ। It helps to sound आएन हो, अहिले चाहिँ आइरह होला हैन? एकैछिन ल, यहाँ माइक्रोफोनको ब्याट्री गयो, म अर्को लगाइहालेँ। अब चाहिँ सुनिराख्नु भएको होला, सुनिएको छ? ल, मैले नोटिस पाइसकेँ सुनेको।
अपगार स्कोरमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ के हो त? मुख्यतः चारवटा कुरा हो। एउटा चाहिँ हामीले के गर्ने, कुन बेला गर्ने हैन, र कसरी एक्सेस गर्ने, र इन्टरप्रिटेसन कसरी गर्ने, हामीले कसरी पत्ता लगाउने कि बच्चाको अवस्था राम्रो हो कि बच्चाको अवस्था नराम्रो हो कि तुरन्त मेडिकल चाहिन्छ कि चाहिँदैन, कसरी हामीले इन्टरप्रिटेसन गर्ने त। मुख्यतः यो चारवटा कुरा चाहिँ हामी अपगार स्कोरमा चाहिँ हेर्छौँ साथीहरू है। Then अब चाहिँ हेरौँ है त फेरि what it is हो के त अपगार स्कोर है। अपगार स्कोर के हो भने एउटा सिस्टम हो, एउटा तरिका हो जसले चाहिँ छिटोभन्दा छिटो समराइज गरिदिन्छ न्यू बर्न बच्चाको हेल्थको बारेमा। बच्चा जन्मियो, त्यो स्कोर तपाईँ यो बच्चामा लागू गर्नुभयो भने यसले तपाईँलाई चाँडोभन्दा चाँडो एउटा जानकारी प्रदान गरिदिन्छ कि बच्चाको स्वास्थ्यको अवस्थाको कस्तो छ भनेर तपाईँले जानकारी गरिदिन्छ। कसले त? अपगार स्कोरले है। ल अब चाहिँ हामी नेक्स्ट स्लाइडमा हेर्छौँ कि के के हुने रहेछ त। When it is done, मुख्य कुरा यो पनि हो, हामीले अपगार स्कोर कहिले गर्ने त? अपगार स्कोर बच्चा जन्मेको 1 मिनटभित्र र त्यसपछि बच्चा जन्मेको 5 मिनटमा, 1 मिनट र 5 मिनटमा गर्ने हो। 5 मिनटमा गऱ्यौँ, यदि बच्चाको अपगार है, बच्चाको अपगार लेस देन 7 आयो भने फेरि हामी रिपिट 10 मिनटमा पनि गर्छौँ। त्यहाँदेखि हामीले फेरि रिपिट 10 मिनटमा पनि गर्छौँ, याद राख्नुहोला। सो तपाईँलाई यो पनि प्रश्न एकदमै इम्पोर्टेन्ट छ कि अपगार स्कोर हामी कहिले कहिले गर्ने त? 1 मिनटमा गर्ने र 5 मिनटमा गर्ने, दुईपल्ट गर्ने। यदि बच्चाको अपगार स्कोर 7 भन्दा कम आयो भने फेरि हामी 10 मिनटमा तेस्रो पटक पनि हामीले अपगार स्कोर चाहिँ हेर्न चाहिँ पर्छ। अब नेक्स्ट स्लाइडमा के छ भने अब के के हेरिन्छ त अपगार स्कोरमा? अपगार स्कोरमा मुख्यतः 5वटा कुरा हेरिन्छ, याद गर्नु होला। कतिवटा कुरा हेरिन्छ? 5वटा। एउटा के हेरिन्छ भने बच्चाको एपियरेन्स कस्तो छ, एपियरेन्स भन्नाले स्किनको कलर कस्तो छ, पल्स हेरिन्छ, पल्स भनेको हार्ट रेट कति छ। अर्को कुरा ग्राइमेस, ग्राइमेस भनेको रिफ्लेक्स इरिटेबिलिटी, बच्चाले चाहिँ कतिको रिफ्लेक्स एक्टिभिटी देखाएको छ, जस्तो कि बच्चाले हाँछ्यु गर्छ हैन, तपाईँले बच्चालाई थपथपाउँदाखेरि अलिकति हात खुट्टा चलाउँछ हैन, यो चाहिँ के हो त? रिफ्लेक्स इरिटेबिलिटी हो ग्राइमेस भनेको। त्यस्तै पोइन्ट नम्बर 4 मा छ एक्टिभिटी, बच्चाको हात खुट्टाको चलाइ कस्तो छ, मसल टोन कतिको राम्रो छ, यो कुरा हेरिन्छ। भने 5 नम्बरमा के हेरिन्छ भने रेस्पिरेसन। अब न्यू बर्न बच्चाको रेस्पिरेसन कसरी हेर्ने त? यो चाहिँ हामीले रेस्पिरेसन काउन्ट गर्न सक्दैनौँ तत्कालै है। रेस्पिरेसनको लागि हामीले बच्चाको सासको गति हेर्ने हो, हामी कतिको इफोर्टले चाहिँ ब्रेदिङ इफोर्ट लगाइरहेछ हैन। बच्चा यदि राम्रोसँग रोएको छ हैन, जन्मिने बित्तिकै राम्रोसँग रोएको छ भने उसको रेस्पिरेसन राम्रो छ भनेर हामीले बुझ्नुपर्छ। यदि बच्चाले जन्मेपछि राम्रोसँग रोएको छैन भने उसको ब्रेदिङ इफोर्ट छैन भनेर हामी बुझ्नुपर्छ है। यी कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। ल सबैजनाले एकचोटि मेसेज गरिहाल्नुहोस् त, अपगार स्कोरमा कतिवटा कम्पोनेन्ट हुन्छ? 5वटा कम्पोनेन्ट हुन्छ, 1 2 3 4 5, बुझ्नुभयो? अब अर्को कुरा, अपगार स्कोरिङमा हामी हेर्दाखेरि 3वटा हामीले पोइन्ट दिन्छौँ, 0 1 र 2, 0 1 र 2, 3वटा चाहिँ हामीले अपगार स्कोरमा पोइन्ट चाहिँ दिन्छौँ है। अब त्यसपछि हामी यसको एउटा टेबल हेर्छौँ, हजुरहरूलाई एकदमै क्लियरली यसबाट बुझ्नुहुन्छ। ल अब अपगारको फर्मुला नै छ, एबाट अपियरेन्स, पीबाट पल्स, जीबाट ग्राइमेस, एबाट एक्टिभिटी र आरबाट रेस्पिरेसन। सबभन्दा पहिला हामी कसलाई चाहिँ 2 पोइन्ट दिने, 2 नम्बरको हामी हेर्नु पर्यो, त्यसपछि 1 नम्बरको हेरौँ, त्यसपछि 0 नम्बरको हेरौँ। हामी यसरी हेर्ने 2 1 0।
अब एपियरेन्स भन्नाले बच्चाको छालाको कलर, स्किन कलर यदि होल बडी, इन्टायर बडी यदि पिङ्क कलरको छ भने त्यसले के बुझिन्छ? बच्चाले प्रोपरली अक्सिजन पाएको छ, उसको एपियरेन्स पिङ्क कलरको छ, राम्रो छ भनेर बुझिन्छ। यसलाई हामीले अपगार स्कोर 2 दिन्छौँ भने बडी चाहिँ पिङ्क छ, हात र खुट्टा उसको ब्लू छ, जसलाई हामीले एक्रोसाइनोसिस भन्छौँ। यस्तो रहेको छ भने हामी अपगार स्कोर 1 दिन्छौँ भने उसको इन्टायर बडी नै ब्लू कलरको छ अथवा ग्रे अर पेल छ भने हामी अपगार स्कोर 0 दिन्छौँ। यसले के बुझिन्छ त? बच्चालाई फिटल डिस्ट्रेस भएको छ, बच्चालाई उसको पुरै पेरिफेरल टिस्युमा चाहिँ अक्सिजन पुगेको छैन, जस कारणले गर्दा बच्चाको स्किन कलर ब्लू देखिएको छ। यसलाई हामीले के भन्छौँ त? अपगार स्कोर 0 भन्छौँ है। त्यस्तै भए हामी हार्ट रेट हेर्छौँ। 100 भन्दा माथि हार्ट रेट छ भने अपगार स्कोर 2 हुन्छ, 100 भन्दा मुनि हार्ट रेट छ भने अपगार स्कोर 1 हुन्छ। यदि हार्ट रेट नै सुनिएको छैन, पल्स रेट नै निल छ भने then Apgar score 0 हुन्छ। अर्को 3 नम्बर पोइन्टमा छ ग्राइमेस। ग्राइमेसमा के हुन्छ भने बच्चाको रिफ्लेक्स इरिटेबिलिटी हेरिन्छ है। बच्चा राम्रोसँग रोएको, खोकेको, हाँछ्यु गरेको हैन, त्यसपछि उसलाई हामीले थिच्दाखेरि हातखुट्टा चलाएको, रिफ्लेक्स गरेको छ भने अपगार स्कोर हामीले 2 दिन्छौँ। भने बच्चा एकदमै थोरै फेसियल एक्टिभिटी देखाउँछ, फेसियल मुभमेन्ट थोरै अनुहार चलाएको। अब यो चाहिँ कसरी जाँचिन्छ भने मान्नुहोस् कि सानो एउटा गजले अथवा कटनले बच्चाको नाकनिर हामी इरिटेट गर्छौँ। यदि त्यस्तो गर्दा हाँछ्यु गर्यो भने 2 भयो, हाँछ्यु गरेन एकदमै त्यसले रिफ्लेक्स कम देखाइरहेछ भने अपगार स्कोर 1 हुन्छ। भने केही पनि रिस्पोन्स देखाउँदैन भने त्यो चाहिँ कति हुन्छ त? अपगार स्कोर 0 हुन्छ। Then activity हामीले हेर्ने हो, बच्चाको चाहिँ राम्रो एक्टिभ मुभमेन्ट छ, आफै हात खुट्टा चलाइरहेछ, फ्लेक्सन र एक्सटेन्सन राम्रो छ भने अपगार स्कोर 2 हुन्छ। Some flexion of the arm and leg, थोरै हात खुट्टा एकदम बिस्तारै चलाइरहेछ भने अपगार स्कोर 1 हुन्छ। कुनै पनि बडीको मुभमेन्ट पार्ट एकदमै छैन भने त्यसलाई हामीले अपगार स्कोर 0 भन्छौँ। र मोस्ट इम्पोर्टेन्ट पोइन्ट तपाईँलाई यो शब्द दिन्छ है त, फ्लपी मसल टोन भनेर। फ्लपी भन्नाले एकदमै सुस्त गतिले मसलको टोन छ भने त्यसलाई हामीले अपगार स्कोर के भन्छौँ त? 0 भन्छौँ, त्यो नचलेको बराबर छ। अर्को कुरा चाहिँ रेस्पिरेसन। रेस्पिरेसनमा हामीले हेर्ने हो भने यो चाहिँ अलिक उल्टो लेखिएको छ है, यो उल्टो यहाँ आइसकेको छ, म यसलाई चेन्ज गर्छु। यो स्ट्रङ एन्ड रेगुलर ब्रेदिङ, राम्रोसँग रोएको छ, राम्रोसँग कराएको छ भने यो चाहिँ 2 भयो हैन। र स्लो और इरेगुलर ब्रेदिङ छ भने यो चाहिँ 1 भयो हैन। र 0मा चाहिँ नो ब्रेथिङ, बच्चाले सास फेरेको छैन, रोएको छैन भने अपगार स्कोर 0 हुन्छ। बुझ्नुभयो त? यो पाँचवटा कुराको एक्सप्लेनेसन बुझ्नुभयो? ल, त्यसपछि हामी चाहिँ पढ्छौँ अब इन्टरप्रिटेसन कसरी गर्ने त है। इन्टरप्रिटेसनको लागि interpretation of the Apgar score हामी एक्जाममा तपाईँको रिटर्नमा सोध्यो भने ठ्याक्कै यस्तै टेबल बनाएर तपाईँहरूले लेख्नु होला, धेरै राम्रो मार्क्स पाउनुहुन्छ है। एक ठाउँमा स्कोर लेखिदिनुहोस्, यति स्कोर, त्यसपछि हामी के कन्सिडर गर्ने र कन्डिसन एन्ड निड केयर, बच्चाको कन्डिसन कस्तो हुन्छ र तत्काल हामीले के केयर दिने त, यो तिनवटा कुरा नै अपगार स्कोरको उद्देश्य छ है। 7 देखि लिएर 10 सम्म छ भने यो कन्सिडर हामी के गर्छौँ, नर्मल छ र गुड पनि भनेर भन्छौँ, हामी केही पनि केयर गर्दैनौँ। यसलाई चाहिँ पोस्ट नेटल केयरको लागि हामीले राख्छौँ, पिएनसीको लागि हामीले हेर्छौँ हैन। 4 देखि 6 अपगार स्कोर छ भने मोडरेटली एबनर्मल भन्छौँ यसलाई। यसमा हामी need some assistance, oxygen and suctioning र क्लोज मोनिटरिङ हामी गर्छौँ। यदि 4 देखि 6 अपगार स्कोर आएको छ भने बच्चाको नाक र मुखमा भएको जुन सेक्रेसनहरू हुन्छ त्यसलाई हामीले सक्सन गरेर निकालिदिन्छौँ। बच्चाको अलिकति क्लोज मोनिटरिङ र केयर गर्छौँ र कहिलेकाहीँ अक्सिजन पनि हामीले दिनुपर्ने हुन्छ यदि पार्सियल प्रेसर अफ अक्सिजन चाहिँ SpO2 घटेको छ भने। 0 देखि 3 अपगार स्कोर छ भने यो चाहिँ सेभियरली एबनर्मल अर डिस्ट्रेस भनेर भन्छौँ। यसलाई हामीले तुरन्त रिसक्सिटेसन गर्नुपर्ने चाहिँ हुन्छ। यदि पल्स पनि छैन, याद गर्नुहोला, पल्स पनि छैन र रेस्पिरेसन पनि छैन भने हामीले के गर्नु त? न्यू बर्न रिसक्सिटेसन दिनु पर्यो, जसमा चाहिँ के गरिन्छ त? तपाईँ हामी सबैलाई थाहा छ, आर्टिफिसियल रेस्पिरेसन चाहिँ दिन्छ, हैन। यही नै हो अपगार स्कोरको चाहिँ कन्सन्ट्रेसन पोइन्ट। यहाँसम्म हजुरहरूले सबैजनाले बुझिराख्नु भएको छ? कुनै डाउट छ त? अपगार स्कोरमा नबुझेका केही कुराहरू छ त? ओके, ल यहाँसम्म हजुरहरूले नबुझेको केही कुरा छ त? बुझ्नु भइरहेछ सबैजनाले? अनिता राई, अनि त्यसपछि अमिता, अनि के भन्छ सप्पु आइफोन पनि जोड्नु भएको छ, सृजना, सुजता, अनि शान्तिकला राई, शान्तिकला, बुझिराख्नु भएको छ सबैजनाले? ल ठिक छ। अब तपाईँहरूको अगाडि एउटा केस स्टडी छ है, यसको अपगार स्कोर हामीले निकाल्नु पर्नेछ। अलिकति हामी यो केस स्टडी प्र्याक्टिस पनि गर्छौँ, किनभने यस्तो प्याटर्नले पनि इक्जाममा क्वेसनहरू सोधिराखेको हुन्छ है। यहाँनिर हेर्नु त, यसमा के भनेको छ भने यो प्रश्नमा कि the baby heart rate is the 90 beat per minute. एउटा बच्चाको हार्ट रेट चाहिँ 90 छ हैन। The baby has slow and irregular respiration भनेको छ, उसको रेस्पिरेसन स्लो छ र इरेगुलर छ हैन। The baby has some flexion of the arm and leg भनेको छ हैन। त्यसपछि grimace, the baby grimace when stimulated, grimace पनि टोटली राम्रो चाहिँ छैन। The baby body चाहिँ बडी is pink छ एन्ड ह्यान्ड र फिट are के छ त? ब्लू छ है। अब यसको चाहिँ हामीले अपगार स्कोर चाहिँ कसरी निकाल्ने? यसलाई चाहिँ हामीले इक्जाममा यदि सोल्भ गर्दै हुनुहुन्छ भने तपाईहरूले के गर्नु पर्यो त? यहाँनिर APGAR Apgar भनेर एक ठाउँमा लेख्नु पर्यो, अनि त्यसपछि मार्क हामीले के गर्नु पर्यो त? निकाल्नु पर्यो। त्यसपछि हामीले के गर्नु पर्यो त? मार्क हामीले निकाल्नु पर्यो हैन। अब हार्ट रेट 90 भनेको 100 भन्दा मुनि छ भने यो पल्स रेट हामी हेरौँ 1 भइहाल्यो हैन। यदि पल्स रेट 100 भन्दा माथि भएको भए 2 हुन्थ्यो। यो कुरा बुझ्नुभयो। उसको रेस्पिरेसन राम्रो छैन, स्लो छ, इरेगुलर छ भने रेस्पिरेसन पनि हामीले 1 दियौँ हैन। त्यसपछि उसको चाहिँ के छ भन्दा बडीको एक्टिभिटी, यो एक्टिभिटी पनि टोटली राम्रो छैन भने यसलाई पनि हामी 1 दियौँ हैन। र एपियरेन्स चाहिँ के छ भने एपियरेन्स पनि 1 छ है, पुरै पिङ्क छैन भने एपियरेन्स पनि 1 भयो हैन। त्यस्तै ग्राइमेस उसको के छ भने यो पनि 1 छ भनेको यो अपगार स्कोर कति आयो त? यसको टोटल अपगार स्कोर 1 आयो है, के अरे 1 भन्दैछु सरी, टोटल अपगार स्कोर कति आयो त? 5 आयो, सबैलाई जोड्दाखेरि 5 आयो। यो के नर्मल हो कि एबनर्मल हो? अपगार स्कोर 5 आउनु नर्मल हो कि एबनर्मल हो? यो चाहिँ मोडरेटली डिस्ट्रेस भनेर चाहिँ हामी भन्छौँ, मोडरेटली डिस्ट्रेस है। ओके, ल यहाँसम्म हजुरहरूलाई सबैजना क्लियर छ त? कुनै डाउट छ त यसमा? छैन नि त। ल थोरै अब अस्ति पढाइ भएको कुरालाई म रिपिट गर्दैन। अपगार स्कोर चाहिँ एउटा नयाँ टपिक आयो र अलिकति कोर्सलाई चाहिँ म अलिकति स्पिडमै लानुपर्ने देखिरहेको छु। सो एमनियोटिक फ्लुइड भनेको के हो र एमनियोटिक फ्लुइडको बारेमा अस्ति अलिकति थोरै पढाइ भएको थियो, यसलाई म अझ थोरै कन्टिन्यू गर्छु।
ल, एम्नियोटिक फ्लुइड चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त? एम्नियोटिक फ्लुइड एम्नियोटिक क्याभिटीमा चाहिँ प्रेजेन्ट हुन्छ है। र एम्नियोटिक फ्लुइड चाहिँ कहिलेदेखि बन्न सुरु हुन्छ फर्टिलाइजेसन भएको त? 12औं दिनबाट चाहिँ यो चाहिँ एम्नियोटिक फ्लुइडको निर्माण हुन चाहिँ सुरु हुन्छ है। र एम्नियोटिक फ्लुइडको चाहिँ कुरा छ 20 हप्ताभन्दा अगाडि यो चाहिँ वाटरी हुन्छ भने 20 हप्तापछि चाहिँ फिटसको युरिनले चाहिँ एम्नियोटिक फ्लुइड बनिराखेको चाहिँ हुन्छ। त्यस्तै अब भोल्युमको कुरा गर्ने हो भने एम्नियोटिक फ्लुइडको भोल्युम कति हुन्छ त? रेन्जमा सोध्यो भने हजारदेखि 2000 एमएल है। रेन्जमा सोध्यो भने कति हुन्छ एम्नियोटिक फ्लुइडको भोल्युम? 1000देखि 2000 एमएल हुन्छ। भने एभरेजमा सोध्यो भने नर्मली एम्नियोटिक फ्लुइड कति हुन्छ त? 1500 एमएल हुन्छ, ठिक छ। अब यो एम्नियोटिक फ्लुइड चाहिँ बढ्दै जान्छ, जसरी प्रेग्नेन्सीको एज अफ जेस्टेसन बढ्दै जान्छ त्यसरी एम्नियोटिक फ्लुइडको मात्रा पनि बढ्दै जान्छ। 12 हप्ताको प्रेग्नेन्सी छ भने एम्नियोटिक फ्लुइड 50 एमएल हुन्छ। 20 हप्ताको प्रेग्नेन्सी छ भने एम्नियोटिक फ्लुइड 400 एमएल हुन्छ। 36देखि 38 हप्तामा 1000 एमएल हुन्छ र अलिकति टर्म जति नियर हुन्छ त्यति बेला थोरै घटेको पनि देखिन्छ एम्नियोटिक फ्लुइड। ल, अब चाहिँ एम्नियोटिक फ्लुइडको बारेमा यो एएफआई एम्नियोटिक फ्लुइड एउटा इन्डेक्स हुन्छ जुन चाहिँ रेडियोलोजिस्टले चाहिँ त्यो इन्डेक्स पत्ता लगाउनुहुन्छ मेजरिङ गरेर कति सेन्टिमिटर त्यसको हाइट छ भनेर। एएफआई नर्मली भन्ने हो भने 15देखि 25 सेन्टिमिटरसम्म हुन्छ है। र एम्नियोटिक फ्लुइडको केही एबनर्मलिटीहरू हुन्छ जस्तो कि पोलिहाइड्रोएम्नियोसिस र ओलिगोहाइड्रोएम्नियोसिस। पोलिहाइड्रोएम्नियोसिस भनेको के हुन्छ भने एम्नियोटिक फ्लुइड चाहिँ 2000 अथवा 2000 एमएल भन्दा चाहिँ एम्नियोटिक फ्लुइडको मात्रा बढिहाल्छ, जसलाई हामी के भन्छौँ त पोलिहाइड्रोएम्नियोसिस भन्छौँ भने ओलिगोहाइड्रोएम्नियोसिस भनेको एम्नियोटिक फ्लुइडको मात्रा 500 एमएल भन्दा कम भयो भने हामी त्यसलाई के भन्छौँ ओलिगोहाइड्रोएम्नियोसिस भन्छौँ। अप्सनमा कहिलेकाहीँ 500 नदिएर 200 एमएल दियो भने हामी 200 एमएल पनि सिलेक्ट गर्नुपर्छ, ठिक छ। र एएफआई को आधारमा पनि ओलिगोहाइड्रोएम्नियोसिस सोध्छ, तर मोस्ट कमन यो भोल्युमको आधारमा चाहिँ यहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ है। अब एम्नियोटिक फ्लुइडको चाहिँ केही नेचरहरू हुन्छ, एज लाइक तपाईँको फिजिकल फिचर कस्तो छ भनेर। गोल्डन कलरको छ भने यो चाहिँ आरएच इन्कम्प्याक्टेबिलिटी भनेको चाहिँ इन्डिकेट गर्छ, ठिक छ। अब पहिला जन्मेको बच्चाको चाहिँ ब्लड ग्रुप र मदरको ब्लड ग्रुपमा चाहिँ रिहेसस अपोजिट छ भने हैन, पोजिटिभ र नेगेटिभ छ भने नेक्स्ट बेबीको लागि चाहिँ के हुन्छ त समस्या हुन जान्छ, आमाको शरीरमा एन्टिबडी बनेर, जसलाई हामीले आरएच इन्कम्प्याक्टेबिलिटी भनेर भन्छौँ। त्यो छ भने कहिलेकाहीँ के देखिन्छ त एम्नियोटिक फ्लुइडको कलर गोल्डन कलरको देखिन्छ भने पोस्ट म्याचुरिटी छ भने त्यो चाहिँ ग्रिनिस येलो कलरको देखिन्छ, लाइक स्याफ्रन कलर पनि हामीले भनेर भन्छौँ। डार्क ब्राउन कलरको छ जसलाई हामी टोबाको जुस जस्तो, यो चाहिँ आइयुडी अथवा एचबिए यसमा पनि देखिन्छ। इन्ट्रायुटेराइन डेथको कलरमा डार्क ब्राउन कलरको चाहिँ देखिन्छ।
अब कम्पोजिसनको कुरा गर्ने हो भने एमनियोटिक फ्लुइडमा चाहिँ बढी वाटर नै हुन्छ, 98 देखि 99% र 1 देखि 2% चाहिँ के हुन्छ त केही सोलिड पार्टिकलहरू पनि हुन्छ। अब थोरै हामी यो मिडवाइफरीमा प्रेग्नेन्सी हेल्थतिर हामी कुरा जान्छौँ, कुरा गर्छौँ है त, कि फिजियोलोजिकल चेन्जेस चाहिँ के के हुँदो रहेछ त ड्युरिङ प्रेग्नेन्सीको बेलामा हैन। प्रेग्नेन्सीको बेलामा फिजियोलोजिकल चेन्ज हुनु राम्रो अवस्था हो कि नराम्रो अवस्था हो, थोरै भन्नुहोस् त यहाँहरूले। प्रेग्नेन्सीको बेलामा केही शरीरमा फिजियोलोजिकल चेन्जेस आउनु यो चाहिँ एउटा नर्मल प्रोसेस हो, नर्मल फिनोमिना हो कि एबनर्मल हो? के सबैजनालाई नर्मल भनिन्छ। यो चाहिँ एउटा नर्मल फिनोमिना हो है। प्रेग्नेन्सीको बेलामा चाहिँ शरीरको चाहिँ फिजियोलोजिकल चेन्जेस हुनुपर्छ। जसरी हर्मोन चेन्जेस भइरहेको हुन्छ, बेबीको ग्रोथ भइरहेको हुन्छ हैन, त्यसले शरीरमा विभिन्न मेटाबोलिजम रेटहरूदेखि लिएर हर्मोन लेभलहरू पनि तलमाथि भइरहेको हुन्छ, जस कारणले गर्दा विभिन्न चेन्जेसहरू देखा पर्छ। र के के चेन्जेस देखा पर्छ त्यो चाहिँ हामी यहाँ हेर्छौँ। सबभन्दा पहिला महिलाको रिप्रोडक्टिभ सिस्टममा परिवर्तन के के आउँछ त्यो कुरा चाहिँ हामी हेर्छौँ है। रिप्रोडक्टिभ सिस्टममा भल्भा एरियातिर के चाहिँ चेन्जेस देखिन्छ भने भल्भामा अलिकति एडिमिटस, हाइपरेमिया र superficial varicosities, labia minora pigmented and hypertrophy देखिन्छ है। अब यो भल्भा एरियातिर यस्तो सिचुएसन किन आउँछ भने बच्चा जब युटेरसमा इम्प्लान्ट भइसकेपछि पेल्भिक अर्गनतिर, रिप्रोडक्टिभ अर्गनतिर के हुन्छ भने ब्लड भेसल्स सबै खुलेको हुन्छ, सानो सानो ब्लड भेसल्सहरू ओपन भइसकेको हुन्छ। Then अर्को कुरा त्यो एरियामा चाहिँ ब्लड फ्लो पनि एकदमै बढिसकेको हुन्छ, जस कारणले गर्दा यो भल्भा एरिया चाहिँ पिगमेन्टेड हुने, एडिमेटस हुने यस्तो प्रकारको चाहिँ देखिन्छ। यो एउटा नर्मल फेनोमिना हो। त्यस्तै भजाइनामा पनि केही चेन्जेसहरू आउँछ, Jacquemier sign, Chadwick sign, Osiander sign. अहिले एकछिनमा हामी यो साइनहरूको बारेमा पढ्छौँ। सर्भिक्समा चाहिँ चेन्जेस आउँछ। सर्भिक्समा देखा पर्ने भनेको गुडेल साइन हो, त्यसको बारेमा पनि हामी अर्को स्लाइडमा हेर्नेछौँ भने इन्डो सर्भाइकल ग्ल्यान्ड हुन्छ एउटा, त्यसमा पनि थिक म्युकस देखा पर्छ र यो चाहिँ सर्भिक्स क्यानलमा गएर जम्मा हुन्छ र then यसले चाहिँ block the ascent of the bacteria। यो भनेको चाहिँ के हो भने जब इम्प्लान्टेसन भइसकेपछि युटेरसमा जुन भेजाइना त अब एक्सटर्नल इन्भाइरोमेन्टसँग त ओपन छ हैन, भेजाइना त एक्सटर्नल इन्भाइरोमेन्टसँग ओपन छ, जसले गर्दा कुनै ब्याक्टेरिया भेजिनोसिसहरू, भेजाइनामा चाहिँ ब्याक्टेरियल इन्फेक्सन अथवा कुनै किसिमको प्रोटोजोल इन्फेक्सनहरू भइराखेको छ भने यहाँ के हुन्छ त सर्भिक क्यानालमा एकदमै म्युकस थिक भएर त्यसले चाहिँ ब्याक्टेरियालाई इनर पार्टतिर एसेन्ड भनेको माथि चाहिँ जान दिँदैन, यो पनि चेन्जेस चाहिँ देखिन्छ। सो धेरै जसो फिजियोलोजिकल चेन्जेसहरू सकभर बच्चाको प्रोटेक्सनको लागि नै भइरहेको हुन्छ, ठिक छ। त्यस्तै अब केही रिप्रोडक्टिभ अर्गेनहरूको कुरा गर्ने हो भने त्यसमा पनि धेरै नै चेन्जेस आउँछ, जस्तो कि युटेरसको साइज नर्मल भन्दा धेरै बढेर आउँछ। अब uterus 5 time increase than the normal, normal size भन्दा 5 गुणा बढिहाल्छ युटेरसको साइज। लेन्थको कुरा गर्ने हो भने 5 सेन्टिमिटरबाट 25 देखि 35 सेन्टिमिटरसम्म बढेर जान्छ भने उसको डेप्थको कुरा गर्ने हो भने 2 सेन्टिमिटरबाट 20 सेन्टिमिटरमा बढेर जाने हो। अनि वेटको कुरा गर्ने हो भने 60 ग्राम हुन्छ एभरेजमा, रेन्जमा चाहिँ 50 देखि 70 ग्राम हुन्छ फिमेल युटेरस। र यो युटेरसको वेट बढेर 900 देखि लिएर 1000 ग्रामसम्म पुगिहाल्छ।
यो कुरा पनि तपाईँको इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ नोट गरेर राख्नु होला, हुन त नोट पाउनु पनि हुन्छ। तपाईँले के सोध्छ भने कि प्रेग्नेन्सीको बेलामा देखा पर्ने फिजियोलोजिकल चेन्जेसहरूको बारेमा लेख्नुहोस् है। Write down the physiological changes during the pregnancy. Short क्वेसनमा तपाईँको 5 मार्क्समा यो क्वेसन राख्न सक्छ। सो हामी सिस्टम वाइज लेख्नुपर्छ है। रेन्डमली एउटा कुरा चाहिँ हामीले रिप्रोडक्टिभ सिस्टमको चेन्जेस लेखिदियौँ, अर्को कुरा कार्डियोभास्कुलरको लेखिदियौँ, अर्को कुरा खुट्टा स्वेलिङ हुने यस्तो कुरा लेखिदियौँ भने त्यो कुरा चाहिँ राम्रो सिस्टमिक मानिँदैन कि तपाईँले सिस्टम वाइज लेख्नु पर्यो। अब जस्तो कि रिप्रोडक्टिभ सिस्टममा के के चेन्जेस आयो यो कुरा चाहिँ हामीले लेख्नु पर्यो है। अहिले हामी रिप्रोडक्टिभ सिस्टमकै चेन्जेसको कुरा हामी पढ्छौँ। त्यसपछि हेर्नुहोस् है, नन प्रेग्नेन्ट एन्ड अर्ली प्रेग्नेन्सीको जुन युटेरसको सेप हुन्छ जसलाई हामीले पाइरिफर्म भन्छौँ भने जब 12 हप्ताको प्रेग्नेन्सी भइहाल्छ त्यसपछि युटेरसको सेप बल आकारको भइहाल्छ, सेप लाइक the बल। 28 हप्ताको भयो भने युटेरसको सेप ओभल जस्तो भइहाल्छ, सेप लाइक ओभल। र 36 हप्ता पछि छ भने त्यो चाहिँ एस्फेरिकल राउन्ड आकारको चाहिँ भइहाल्छ। हेर्नुहोस् यो सेपमा पनि चेन्जेस आउँछ। अब नर्मल पोजिसन भनेको एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्सन हो, यो पनि याद राख्नु होला। यो पोजिसन पढ्दाखेरि हामी पढ्छौँ। अब लेयर अफ युटेरसको कुरा longitudinal layer, middle layer, physiological suture, living ligature, इनरमा circular layer, यो युटेरसको लेयरहरू हो। र अब त्यसपछि हामी फिजियोलोजिकल चेन्जेसमा वेट गेनका कुरा गर्छौँ है। वेट गेन हामीले यसरी चाहिँ लेख्न चाहिँ सक्छौँ। तपाईँले लेख्दाखेरि चाहिँ कोलम बनाएर पनि लेख्न सक्नुहुन्छ अथवा जस्ट यत्तिकै लेख्दा पनि हुन्छ, तर मेन कुरा चाहिँ आउनु पर्यो है। अब ट्राइमेस्टर एउटा भयो, त्यसपछि विक रेन्ज भयो, अनि टोटल विक्स भयो, अनि अर्को वेट गेन भयो हैन। यसरी चाहिँ हामी वेट गेनलाई चाहिँ बुझ्न सक्छौँ। कसरी प्रेग्नेन्सीको वेट गेन हुन्छ त? फर्स्ट ट्राइमेस्टरलाई अर्ली प्रेग्नेन्सी पनि भनिन्छ। विक रेन्ज यसको 0 देखि 12 हप्ताको हुन्छ। टोटल विक्स यसमा कति भयो त? 12 हप्ता विक भयो हैन। र यो 12 हप्तामा प्रेग्नेन्सीको वेट कति गेन हुन्छ भने 1 किलोग्राम चाहिँ वेट गेन हुन्छ। Then second ट्राइमेस्टरलाई हामीले मिड प्रेग्नेन्सी, माइल्ड होइन मिड प्रेग्नेन्सी पनि भनेर भन्छौँ, जसको चाहिँ हप्ताको रेन्ज भन्ने हो भने 13 देखि 28 हप्ताको रेन्ज हुन्छ र सेकेन्ड ट्राइमेस्टर चाहिँ 16 हप्ताको चाहिँ हुन्छ भने यसमा चाहिँ वेट गेन कति हुन्छ भने 5 केजी चाहिँ वेट गेन हुन्छ। यो नर्मली हुनु पनि पर्छ है। यदि वेट गेन भइराखेको छैन भने त्यो एबनर्मल कन्डिसन हो। थर्ड ट्राइमेस्टरलाई हामीले लेट प्रेग्नेन्सी भन्छौँ। यसको विक रेन्ज भनेको 29 हप्तादेखि 40 हप्तासम्म हुन्छ र टोटल विक यसमा चाहिँ कति हुन्छ भने 12 हप्ता हुन्छ। यसमा पनि वेट गेन कति हुने भयो त? 5 केजी चाहिँ वेट गेन हुने भयो है। अब यसबाट तपाईँहरूले चाहिँ एउटा क्वेसन छ ल, सबैजनाले ध्यानले सुन्नु होला। The longest duration of pregnancy trimester. प्रेग्नेन्सीको जुन ट्राइमेस्टर छ सबैभन्दा लामो ड्युरेसन कसको छ? ल मेसेज गर्नुहोस् त। फर्स्ट ट्राइमेस्टर लामो छ कि सेकेन्ड ट्राइमेस्टर लामो छ कि थर्ड ट्राइमेस्टर लामो छ? सबैभन्दा बढी चाहिँ कुन ड्युरेसन, कुन ट्राइमेस्टर छ त? ल सबैजनाले मेसेज गर्नुहोस् त। Longest duration of the pregnancy trimester.
नाम चाहिँ के होला? 1 2 3 4 5 लेख्नु भएको छ। ल, सबैजनाले सेकेन्ड ट्राइमेस्टर चाहिँ लङ्गेस्ट ट्राइमेस्टर हो भनेर भन्नु एकदमै राइट एन्सर। सबैजनालाई धन्यवाद। ओके, विनिता ठिक छ, ठिक छ। ल, अब चाहिँ हामी यो वेट गेन हुँदाखेरि कुन कुन कम्पोनेन्टहरू, कुन कुन पार्ट्सहरूले गर्दा वेट गेन भइराखेको हुन्छ त्यसलाई हामीले छुट्याएर हेर्छौँ है। दुईटा पार्ट, एउटा रिप्रोडक्टिभ अर्गेनको पार्टहरू, त्यस्तै एउटा बेबीको वेट गेन हुँदाखेरि त्यसले पनि के भइरहेको हुन्छ त, वेट गेन चाहिँ भइरहेको हुन्छ बेबीको कम्पोनेन्टले गर्दा है। जस्तो कि फिटसको चाहिँ 3.3 केजी वेट एभरेजमा चाहिँ हुन्छ, त्यसले गर्दा पनि वेट बढिरहेको हुन्छ। प्लासेन्टाको 0.8 केजी, लिक्वरको 0.9, युट्रस 0.9 केजी बढिरहेको हुन्छ। ब्रेस्ट पनि बढिरहेको हुन्छ त्यति बेला, ब्रेस्ट मास, मेमोरी ग्ल्यान्डको पनि डेभलपमेन्ट भइरहेको हुन्छ, 0.4 केजी बढ्छ। त्यस्तै ब्लड भोल्युम पनि बढेको हुन्छ 1.3 केजीले है। Increase extra cellular fluid 1.2 KG र accumulation of the fat mainly and protein 3.5 KG fat पनि बढिरहेको हुन्छ है। यसले गर्दाखेरि वेट गेन चाहिँ गराउँछ, बुझ्नुभयो? यो कारणले चाहिँ वेट गेन भइरहेको हुन्छ र वेट गेन हुनु पनि पर्छ नर्मल प्रोसेस। ल, अब चाहिँ हामी हेर्छौँ कि जुन फिजियोलोजिकल चेन्जेस थियो त्यसमा चाहिँ अरू के के चेन्जेस हुन्छ त यो हेर्छौँ है त। अब रिप्रोडक्टिभ सिस्टमको पढेसँगै त्यसपछि हामीले हेर्छौँ कार्डियोभास्कुलरको चेन्जेस है। अब कार्डियोभास्कुलरमा चाहिँ के चेन्जेस भइरहेको हुन्छ त, एकैछिन है, यो अघिको साइनहरू छुटे जस्तो लाग्यो, कुन स्लाइडमा छ? ल, अब कार्डियोभास्कुलरको चेन्जेस जुन भइरहेको हुन्छ त्यसको बारेमा चाहिँ हामी हेर्छौँ। यहाँनिर हार्ट, मुटुको चाहिँ के चेन्जेस हुन्छ त हार्ट एनाटोमीमा कुरा गर्ने हो भने हार्टको मा ब्लड भल्युम चाहिँ बढेको हुन्छ हैन, र 6 हप्तादेखि बढ्छ, म्याक्सिमम चाहिँ 40 देखि 50%, 30 देखि 40 विक अफ प्रेग्नेन्सीमा चाहिँ सबभन्दा बढी बढ्छ ब्लडको भल्युम। प्लाज्मा भल्युम चाहिँ इन्क्रिज भएको हुन्छ, हेमोग्लोबिन पनि बढेको हुन्छ है, र RBC produce haemoglobin during the pregnancy र फिजियोलोजिकल एनेमिया देखिन्छ, कार्डियक आउटपुट पनि बढेको चाहिँ हुन्छ। कार्डियोभास्कुलर चेन्जेस चाहिँ यो प्रकारले चाहिँ देखिन्छ। यो त्यति इम्पोर्टेन्ट छैन, जस तपाईँहरूले याद गर्दा हुन्छ यसलाई। ब्लड प्रेसर चाहिँ के हुन्छ त कार्डियोभास्कुलरको चेन्जेसमा ब्लड प्रेसर चाहिँ डिक्रिज भइरहेको हुन्छ, पोस्चुरल हाइपोटेन्सन हुन्छ। ल, रेस्पिरेटरी सिस्टममा के हुन्छ त चेन्जेस, हाइपर भेन्टिलेसन, अलिकति हिँड्दाखेरि स्यासे आउने, कमजोरी फिलिङ जस्तो हुने हैन, सर्टनेस अफ ब्रेथ हुने र रेस्पिरेटरी रेट पनि बेला बेलामा चेन्ज भइराखेको हुन्छ। र मोस्ट इम्पोर्टेन्ट धेरैजनामा देखिरहेको हुन्छ यो gastro intestinal changes, liver function टेस्टहरू बढिराखेको हुन्छ, अनचेन्ज भइराखेको हुन्छ। यो पनि एउटा नर्मल फिनोमिना नै हो, तर अब धेरै नै एलएफटी भएर कहिलेकाहीँ एलर्जी नै आइहाल्छ, पुरै एलर्जिक कन्डिसन हुन्छ, त्यो चाहिँ फेरि डक्टरको सल्लाह पनि लिनुपर्ने चाहिँ हुन्छ। अब युरिनरी सिस्टमको चेन्जेस हेर्ने हो भने के हुन्छ त प्रेग्नेन्सीमा चाहिँ फ्रिक्वेन्सी अफ मिक्चुरेसन हुन्छ हैन, पिसाब छिटो छिटो लाग्ने, Stress incontinence in the late pregnancy due to the urethral sphincter weakness. जसरी चाहिँ प्रेग्नेन्सीको ट्राइमेस्टर बढ्दै जान्छ अन्तिमतिर पिसाब चाहिँ छिटो छिटो लाग्ने र पिसाब चाहिँ रोकिनै नसक्ने स्ट्रेस इन्कन्टिनेन्स यस्तो अवस्था पनि आउँछ, गाह्रो हुन्छ लेट स्टेजमा। यो पनि के हो त एउटा नर्मल फिजियोलोजी हो। वेट गेनको कुरा आइहाल्यो र मेटाबोलिक चेन्जेसहरू शरीरमा धेरै हुन्छ है। अब बेसिक मेटाबोलिक रेट नै 30%ले बढेर जान्छ भने क्यालोरी थप आवश्यकता पर्छ। एउटा प्रेग्नेन्ट महिलालाई चाहिँ क्यालोरीको कुरा गर्ने हो भने नर्मलभन्दा थप 350 किलो क्यालोरी चाहिँ बढी चाहिन्छ। यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै अब प्रोटिन चाहिँ थप 15 ग्राम पर डेको हिसाबले चाहिँ बढी चाहिन्छ। यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट छ यहाँहरूको लागि। ल, इन्डोक्राइन सिस्टममा पनि केही चेन्जेस हुन्छ, जस्तो कि फर्स्ट ट्राइमेस्टरमा मोर्निङ सिकनेस बढी हुन्छ यो हर्मोनल चेन्जेसले गर्दा। विशेष गरेर मोर्निङ सिकनेस चाहिँ केले गर्दा हुन्छ त मोर्निङ सिकनेस चाहिँ यो चाहिँ level of the HCG, beta HCG hormone, यो प्लासेन्टाको साइटोट्रोफोब्लास्टबाट चाहिँ रिलिज भएर एचसिजी लेभल हाई भएर चाहिँ मोर्निङ सिकनेस हुन्छ। यो कुरा पनि यहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ। त्यस्तै इन्टेगुमेन्टरी सिस्टममा पनि केही चेन्जेस आउँछ। के हो त इन्टेगुमेन्टरी सिस्टम भनेको? मेसेज गर्नुहोस् त सबैजना, इन्टेगुमेन्टरी सिस्टम भनेको चाहिँ के हो? यहाँनिर लेखेको छ नि, इन्टेगुमेन्टरी सिस्टममा चेन्जेस आउँछ। यो भनेको चाहिँ के हो त? कुन सिस्टमलाई हामी भन्छौँ? इन्टेगुमेन्टरी सिस्टम भनेको हामीले चाहिँ स्किनलाई भन्छ है त, छालालाई हैन। छालामा के के चेन्जेस हुन्छ? क्लोआज्मा भनेको अनुहारमा कालो कालो दागहरू आउने हैन। त्यस्तै linea nigra, dark line from the umbilicus to the symphysis pubis due to the melanin hormone, dark लाइनहरू आउँछ अम्बिलिकस रिजनतिर हैन। त्यस्तै एब्डोमेनको मसल स्ट्रेच भएर स्ट्रिया ग्राभिडम आउँछ due to the skin stretching as pregnancy advance. यो दुईटा टर्म इम्पोर्टेन्ट छ है, सोधिरहेको हुन्छ। Linea nigra and stria gravidarum, यो चाहिँ सोधिराखेको हुन्छ। अब लिनिया निग्रा छ भने यो चाहिँ कस्तो त डार्क लाइन, लिनिया निग्रा भनेको डार्क लाइन र स्ट्रिया ग्राभिडम भनेको यो नर्मल पुरुषहरूमा पनि धेरै बोसो जम्मा भएर स्किन जुन फाटिराखेको हुन्छ नि, सेतो सेतो त्यहाँ नि टल्केको देखिन्छ, त्यो चाहिँ के भयो त स्ट्रिया ग्राभिडम। र प्रेग्नेन्सीमा मसल स्ट्रेच, स्किन स्ट्रेच भएर जुन दाग देखा पर्छ त्यसलाई हामीले के भन्छौँ त स्ट्रिया ग्राभिडम भन्छौँ। र लिनिया निग्रा भनेको चाहिँ यो चाहिँ ब्ल्याक डार्क लाइन कलर हुन्छ, त्यसलाई हामी के भन्छौँ त लिनिया नेग्रा भन्छौँ। र क्लोआज्मा भनेको चाहिँ के हो त फेसमा डार्कनिङ प्याच देखा पर्नुलाई हामी के भन्छौँ क्लोआज्मा भन्छौँ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ है, रिटेनको लागि पनि इम्पोर्टेन्ट छ। अब त्यस्तै अब प्रेग्नेन्सीको चाहिँ डायग्नोसिस को कुराहरू छ, कसरी प्रेग्नेन्सी डायग्नोसिस हुन्छ, कस्तो कस्तो साइनहरू हामी प्रेग्नेन्सीमा देख्छौँ, यो कुरा चाहिँ यहाँ यो स्लाइडमा छ। अब diagnosis of pregnancy can be done on the group of the finding. तीनवटा मोस्टली यहाँ फाइन्डिङ भनिएको छ। एउटा प्रिजम्टिभ सिम्टम्स भन्छ, अर्को चाहिँ प्रोबेबल सिम्टम भन्छ र अर्को चाहिँ कन्फर्मेटरी सिम्टम्स भन्छ, ठिक छ। अब प्रिजम्टिभ सिम्टम्सको अर्थ चाहिँ के हो भने यस्तो सिम्टम जुन चाहिँ यसको कारण चाहिँ प्रेग्नेन्सी पनि हुन सक्छ, तर कन्फर्म भने प्रेग्नेन्सी नै हो भनेर यसले 100% दावा चाहिँ गर्दैन, जसलाई हामीले चाहिँ के भन्छौँ त प्रिजम्टिभ सिम्टम्स भन्छौँ। र प्रिजम्टिभको नेपालीमा कुरा गर्ने हो भने यसको नेपाली शब्द हुन्छ शङ्कास्पद। जस्तो कि प्रिजम्टिभ कम्युनिकेबल डिजिजमा प्रिजम्टिभ टिबी पनि भनिन्छ, याद गर्नु होला। प्रिजम्टिभ टिबी, कुनै व्यक्तिलाई खोकी लागेको छ भने लामो समयदेखि मोर देन 15 दिनभन्दा खोकी लागेको छ भने त्यसलाई हामी प्रिजम्पटिभ टिबी पनि भन्छौँ। यो कन्फर्मै हो भने यसले ग्यारेन्टी लिँदैन, शङ्कास्पद मात्र हुन्छ। प्रेग्नेन्सीमा प्रिजम्पटिभ सिम्टम के के हुन्छ त भन्दा एमेनोरिया, मेन्सुरेसन रोकिनु है, एमेनोरिया हैन। एमेनोरिया भनेको चाहिँ के हो? ल सबैजनाले भन्नुहोस् त, एमेनोरिया भनेको चाहिँ के हो? एमेनोरियाको चाहिँ तपाईहरुले डेफिनेसन कसरी दिनुहुन्छ? चार्टमा लेख्नुहोस् त। एमेनोरिया भनेको के हो त? What is the amenorrhoea? Absence of menstruation, महिनावारी नहुनु एमेनोरिया हो त? महिनावारी नहुनु त मेनोपज पनि हो नि। ल एब्सेन्स अफ मेन्सुरेसन भन्नुहोस् त। Some time absent of menstruation, कहिले काहीँ मेन्सुरेसन एब्सेन्ट हुनु भनेको एमेनोरिया हो। कहिले काहीँ, सम टाइम पनि अलि यो पनि शब्द मिलेन। रिज सिजेसन अफ मेन्सुरेसन अलि नजिक नजिक पुग्नुभयो होइन, तर सिजेसन भन्नुको अर्थ के हुन्छ भने बन्द हुनु, महिनावारी बन्द हुनुलाई सिजेसन भन्छ होइन। डिफाइन एमेनोरिया भन्यो भने कसरी तपाईँहरूले डिफाइन गर्नुहुन्छ? फरक यही हुन्छ कि रिटन इक्जाममा सबै स्टुडेन्टलाई जब इक्जाम दिएर आउनुहुन्छ नि, उहाँलाई के लाग्छ, ए म त लेखेर आएको छु नि, वास्तवमा लेखेर पनि आएको हुन्छ, उहाँको मनमा चाहिँ त्यो कुरा थाहा हुन्छ, तर लेखाइको प्याटर्न नमिलेर लेख्ने व्यक्तिलाई स्वयं थाहा हुँदैन कि म गल्ती लेखेर आएको छु होइन। अब तपाईँलाई टास्क दियो नारायणगढ हुँदै काठमाडौँ पुग्नलाई होइन, एज फर इक्जाम्पल तपाईँले एउटा होमवर्क दियो, तपाईँ नारायणगढ हुँदै काठमाडौँ पुग्नु होइन, तर तपाईँ चाहिँ सिन्धुली भएर काठमाडौँ पुगिराख्नु भएको छ। पुग्न त काठमाडौँ नै पुग्नु भयो नि, तर तपाईँले टास्क दिएको थियो नारायणगढ भएर पुग्नको लागि। त्यस्तै हो कि यो कुरा पनि तपाईँले लेखेर चाहिँ आएको कुरा सेम हो होइन, तर कुन कुरा लेख्नलाई चाहिँ भनेको थियो लोकसेवा आयोगले त्यो चाहिँ लेखेर आउनु, अनि त्यहाँनिर गाह्रो पर्छ। ल अनम्युट गरेर बोल्नु होला है, म बोल्न पनि लगाउँछु। शान्ति कलाजी सुनिराख्नु भएको छ? अनम्युट गरेर बोल्दा नै हुन्छ। ल सप्पु नाम चाहिँ राख्नु भएको छ। The absence of menstruation, often defined as missing one or more menstruation period, is amenorrhea. ल ठिकै छ, तपाईहरूले दिएको डेफिनिसन लगभग लगभग 80-90% सम्म पुगिराख्नु भएको छ, 100मा 100 चाहिँ पुगिराख्नु भएको छ। जहिले पनि हामी डिफाइन गर्दाखेरि त्यसले अर्को अर्थ नलागोस् भन्ने हिसाबले हामी डिफाइन गर्नुपर्छ। दुईटा कुरा है, जस्तो कि मिनोपौज र एमेनोरिया। मिनोपौज र एमेनोरिया, आखिर यो दुईटैमा मेन्सुरेसन त बन्द भइरहेछ नि त, रोकिरहेछ नि त। मिनोपौजलाई हामी डिफाइन गर्दाखेरि के लेख्छौँ भने पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन। अघि जुन स्टुडेन्टले सिजेसन टर्म लेख्नु भएको थियो नि, धेरै स्ट्यान्डर्ड वर्ड हो ल, पर्मानेन्ट सिजेसन अफ मेन्सुरेसन एकदम सही हो। यो भयो मिनोपौज हैन।
एमेनोरिया भनेको चाहिँ के हुन्छ भने temporary cessation of the menstruation है, temporary cessation of menstruation is amenorrhoea. अब टेम्पोररी सिजेसन प्रेग्नेन्सीले गर्दा पनि हुन्छ, कुनै रिप्रोडक्टिभ हेल्थको इस्युले गर्दा पनि हुन्छ हैन। यसलाई हामी के भन्छौँ त? एमेनोरिया भनेर चाहिँ भन्छ। र के एमेनोरिया गर्भवतीको कन्फर्म साइन हो त? होइन नि त। यो एमेनोरिया त प्रेग्नेन्सीले गर्दा पनि हुन्छ, कसैको युटेरसमा सिस्टहरू छ अथवा कुनै हर्मोनल डिसअर्डरहरू छन्, as like polycystic ovarian syndrome PCOS भन्ने अहिले मोस्ट कमन प्रब्लम छ हैन, जसमा मेन्सुरेसन इरेगुलारिटिज हुन्छ, एमेनोरिया हुन्छ हैन। विभिन्न कारणले गर्दा एमेनोरिया हुन सक्छ। सो एमेनोरियालाई पनि एउटा प्रिजम्पटिभ सिम्टम्सको रूपमा चाहिँ राखेको छ है। त्यस्तै हुन्छ मोर्निङ सिकनेस, बिहान बिहान चाहिँ वाकवाकी लाग्नु हैन। मोर देन यो 100मा 100 जनालाई हुन्छ भने हुँदैन, कोहीलाई धेरै हुन्छ, कोहीलाई कम हुन्छ, कोहीलाई हुँदै हुँदैन। मोर देन 50 to 70% चाहिँ हुन्छ। के कारणले गर्दा हुन्छ त? Due to high HCG and इस्ट्रोजेनको कारणले गर्दा हुन्छ। अब morning sickness is due to, अब अप्सनमा दिन्छ HCG अनि इस्ट्रोजेन हैन अनि बोथ। यस्तो दियो भने हामीले बोथ एन्सर लगाउने, इस्ट्रोजेन यदि दिएको छैन भने then हामीले HCG answer लगाउने है। कुरा बुझिराख्नु भएको छ? ल, त्यसपछि ब्रेस्ट चेन्जेस हुन्छ 6 देखि 8 हप्तामा, स्पेसियली प्राइमी ग्राभिडामा चाहिँ ब्रेस्टको चेन्जेस आउँछ। फ्याटिग हुन्छ, थकाइ लाग्ने अर्ली प्रेग्नेन्सीमा, हर्मोनल चेन्जेस हुन्छ। युरिन फ्रिक्वेन्सी बढ्छ स्पेसियली रातिमा हैन। र during 8 to 12 week of pregnancy, 8 देखि 12 हप्तामा चाहिँ यो चाहिँ युरिन फ्रिक्वेन्सी बढी देखिन्छ है। त्यस्तै quickening, feeling of the life usually felt by 16 देखि 20 हप्तामा चाहिँ क्विकनिङ फिल हुन्छ यो प्राइमी ग्राभिडामा। र 2 हप्ता अगाडि चाहिँ 14 देखि 18 हप्तामा मल्टिग्राभिडामा चाहिँ देखा पर्छ, ठिक छ। यो सबै के को साइन हो त? Presumptive sign. अब आउँछ प्रोबेबल साइन। प्रोबेबल साइन भन्नाले हुन सक्छ, सम्भावित है। अब यसमा चाहिँ स्किनको changes as like linea nigra, chloasma हैन, तिनीहरू चाहिँ के को साइन भयो त? प्रोबेबल साइन भयो। त्यस्तै breast changes, enlargement of the vascular engorgement, pigmented nipple areola है, montagumento tubercle are prominent, colostrum secretion at the 12 week, pre abdomen, suprapubic bulge, changes in the pelvic region हैन, यो सबै चाहिँ के हो त? प्रोबेबल साइन हो है। त्यस्तै एउटा साइन छ ज्याकुमियर्स अर च्याडविक साइन। यसमा चाहिँ के हुन्छ भने discoloration of the anterior vaginal wall, 6 देखि 8 हप्ता प्रेग्नेन्सीको बेलामा भेजाइनल वाल एन्टेरियर डिस्कलरेसन हुनु, यो चाहिँ ज्याकुमियर साइन हो। एउटा ओसिएन्डर साइन हुन्छ जसमा चाहिँ increase the pulsation felt through the lateral fornix of the vagina 8 week of the pregnancy. यो पिभी एक्जामिनेसन गर्दाखेरि थाहा पाउने हो। र यसमा चाहिँ के हुन्छ भने लेटरल साइडमा पल्स फिल हुन्छ भेजाइनाभित्र, के कारणले गर्दा त त्यहाँको सानो सानो आर्टरीहरू, ब्लड सप्लाईहरू एकदम खुलेको हुन्छ र पल्स फिलिङ हामी गर्छौँ। यो चाहिँ के भयो त? ओसिएन्डर भयो। र सर्भिक्समा देखा पर्ने साइन भनेको गुडेल साइन हो, जसमा चाहिँ के हुन्छ त? सर्भिक्स सफ्ट हुन्छ as early 6 week earlier in the multipara and pregnant, cervix, lip of the mouth, अनि त्यसपछि नन प्रेग्नेन्टमा टिप अफ the nose. यो भनेको चाहिँ के हो त कि सर्भिक्सको जुन चेन्जेस हुन्छ जसलाई हामीले गुडेल साइन भन्छ हैन। र सर्भिक्स पाल्पेबल गर्दाखेरि प्रेग्नेन्ट महिलामा सर्भिक्स हामीले कस्तो फिल गर्छौँ त?
प्रेग्नेन्ट महिलामा चाहिँ हामी कस्तो फिल गर्छौँ? मुखमा भएको जुन हाम्रो ओठ हुन्छ, लिप्स, त्यतिको सफ्ट चाहिँ हामी फिल गर्छौँ प्रेग्नेन्ट महिलामा, होइन? यदि नन प्रेग्नेन्ट छ भने नाकको टुप्पो जस्तो अलिक हार्ड फिलिङ हुन्छ। यो चेन्जेसहरू चाहिँ हुन्छ, ठिक छ। अर्को एउटा साइन छ यहाँनिर हेगर साइन। हेगर साइनमा चाहिँ के हुन्छ भने softening of the cervical isthmus 6 देखि 10 हप्तामा जुन देखा पर्छ सफ्टनिङ, नरमपना, त्यो चाहिँ के हो त? हेगर साइन हो। र पाल्मर साइन एउटा हुन्छ, during the bimanual pelvic examination regular rhythmic contraction felt by the examination। यो चाहिँ एउटा कस्तो साइन हो भने पाल्मर साइन, तपाईँहरू यहाँ फोटो देखिराख्नु भएको छ। पेसेन्टलाई सुपाइन पोजिसनमा सुताएर अनि त्यसपछि उसको भेजाइनल क्यानालभित्र चाहिँ पिभी एक्जामिनेसन गरे जस्तै गर्ने, होइन? तर सर्भिक्स चाहिँ डाइरेक्ट यसमा टच गर्न चाहिँ मिल्दैन। सर्भिक्सको लेटरल पार्टमा हामीले यसरी फिङ्गरले त्यसलाई पुस गर्ने र माथिबाट उसको एब्डोमेनबाट चाहिँ पाल्पेट गर्ने र यहाँनिर यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने सफ्ट फिलिङ हुन्छ र थोरै कन्ट्र्याक्सन भएको जस्तो पनि हुन्छ। यसलाई हामी के भन्छौँ त? पाल्मर साइन भन्छौँ। यो रेयरली गरिन्छ, खासै धेरै प्र्याक्टिसमा हुँदैन, जोखिमपूर्ण हुन्छ यिनीहरू गर्दाखेरि। त्यस्तै युटेराइन साइनमा पनि चेन्जेस आउँछ, as like the Braxton Hicks contraction। यो भनेको चाहिँ के हो त? लेबर पेन जस्तै एउटा दुखाइ हुन्छ जसलाई हामीले ब्रेक्सटन हिक्स कन्ट्र्याक्सन भन्छौँ। युटेरसको चाहिँ कन्ट्र्याक्सन हुन्छ तर धेरै दुखाइ चाहिँ हुँदैन। 16 हप्ता पछि चाहिँ यो देखिन्छ, जसलाई फल्स कन्स्ट्रक्सन पनि भनिन्छ। अब चाहिँ हामी हेर्छौँ positive sign in the pregnancy। अघि हामीले पढेको प्रिजम्टिभ साइन हो, प्रोबेबल साइन भयो, अनि अब पढ्छौँ हामी पोजिटिभ साइन। जति पनि अघि साइनहरू हामी पढ्यौँ नि, Goodell sign, Osiander sign, Hegar sign, यिनीहरू चाहिँ केमा पर्यो त? प्रोबेबल साइनमा पर्यो, होइन? मोर्निङ सिकनेसहरू केमा पर्यो त? प्रिजम्टिभ साइनमा पर्यो। भने पोजिटिभ साइन भन्नाले चाहिँ के हुन्छ त? युएसजीमा हामी जिस्टेसनल स्याक देख्छौँ यदि युट्रसमा भने यो चाहिँ के हो त? पोजिटिभ साइन हो है। यो चाहिँ के हो त? पोजिटिभ साइन हो। त्यस्तै fetal pole with cardiac activity, यदि भिडियो एक्सरे गर्दाखेरि चाहिँ कार्डियक एक्टिभिटी यदि फेला पर्यो भने त्यो पनि के हो त? Positive sign. विशेष गरेर 6 हप्तामा के हुन्छ भने फिटसको कार्डियक एक्टिभिटी सुरु हुन्छ, फिटस हार्ट रेट 6 हप्तापछि थाहा पाइन्छ। एम्ब्रियोनिक डेभलपमेन्ट 7 हप्ता, फिटल हार्ट साउन्ड टिभीएस गर्दाखेरि 6 हप्तामा थाहा हुन्छ। टिभीएस भन्नाले ट्रान्सभेजाइनल सोनोग्राफी, अनि फेटोस्कोप बाहिरबाट हामी 20 हप्तामा चाहिँ थाहा पाउँछौँ। फेटल मुभमेन्ट आफ्टर 20 मन्थ्स र फेटल पार्ट पाल्पेबल, होइन? यो चाहिँ दुब्लो पातलो जुन महिला हुन्छ त्यसमा चाहिँ फेटलको पार्टहरू पाल्पेट पनि हुन्छ, तर ओबेसिटी भएको महिलामा यो चाहिँ पाल्पेबल चाहिँ हुँदैन। यो 24 हप्ता पछि चाहिँ पाल्पेबल चाहिँ गर्नु चाहिँ मिल्छ, तर गर्नु अलि स्वाभाविक चाहिँ हुँदैन, किनभने त्यसको चाहिँ केही कम्प्लिकेसनहरू पनि हुन्छ। ल, आजलाई चाहिँ हामी यति नै गर्छौँ है, किनभने धेरै कुरा पढेको छौँ। अब हजुरहरूलाई धेरै पढेपछि फेरि क्याच गर्न सकिएन, सबै पढेको बिर्स्यो भने पनि काम छैन। आज पढेको थोरै कुराहरू यहाँहरू चाहिँ एमसिक्यू पनि प्र्याक्टिस गर्नुहोला, म एमसिक्यू पठाइदिन्छु र यसको स्लाइड नोट छ, म स्लाइड नोट पनि पठाइदिन्छु यहाँहरूलाई, थोरै अस्ति पठाएको पनि हो, यसबाटै पढ्नुहोला। र क्लास सकेपछि पिडिएफ वर्डमा चाहिँ नोट पाउनुहुन्छ प्रिन्ट गरेर निकाल्नको लागि। सो अहिले चाहिँ यो स्लाइडबाटै पढेर आफ्नो प्रिपरेसन गर्नुहोला। र यहाँहरूलाई चाहिँ कस्तो लाग्यो आजको क्लास, थोरै फिडब्याक दिनुहोला है त। मिडवाइफरी कस्तो लाग्यो, टपिक बुझ्नुभयो त?
शान्ति कलाजीले भन्नुभएको छ भोलि मर्निङमा पनि मिडवाइफरी नै गरौँ, इक्जाम आइसक्यो। हुन्छ, हजुरको रिक्वेस्टलाई म एकदमै एक्सेप्ट गरेर भोलि मर्निङमा पनि मिडवाइफरी नै गर्छु र सिएमए अनुमी ग्रुपमा पनि काम लाग्छ, किनभने रिप्रोडक्टिभ हेल्थ उहाँहरूको पनि बाँकी छ। सो भोलि मर्निङमा पनि मिडवाइफरी नै गर्छु है। सबैजनाले भोलि 6:30 बजे जुममा जोइन हुनुहोला। मर्निङ क्लास पनि अब रेगुलरिटी दिएको छु। जितेन्द्र सर आइसक्नु भएको छ काठमाडौँबाट, उहाँले केही पाठहरू चाहिँ हेरिहाल्नुहुन्छ भोलि पर्सिदेखि। तर अब केही दिन हामी चाहिँ मिडवाइफरी नै पढ्छौँ, लामो छ टपिक, फन्डामेन्टलको पाठहरू पनि छ। सो मिडवाइफरी पनि हामी गर्छौँ है त। जमुनाजी आज एड हुनुभएको छ, कस्तो लाग्यो यहाँले बुझ्नुभयो केही कुराहरू? सबै थाहा थियो हजुरलाई कि केही नयाँ कुराहरू पनि पाउनुभयो, अपडेट हुनुभयो? ओके अनिताजी, thank you, हजुरको क्लास धेरै राम्रो छ सर। मेरो क्लास अलिकति एक्सप्लेनेसन वेमा चाहिँ जान्छ ताकि तपाईँहरूलाई कुनै कन्फ्युजन नहोस् होइन। थोरै टाइम चाहिँ लाग्छ है, तर एक्सप्लानेटरी क्लास हुन्छ, कुनै पनि पोइन्टमा डाउट नहोस्। विभिन्न तरिकाले विभिन्न स्ट्राटेजिक प्लानले मेरो नोटहरू प्लस वे अफ क्लास गइरहेको हुन्छ। सो धन्यवाद सबैजनालाई। ल यति भन्दै अब राति 10 पनि बज्न लागिसकेको छ, एकदम राम्रो छ भन्दै हुनुहुन्छ। सबैजनालाई शुभरात्रि छ, गुड नाइट।